फैसलालाई मान्छु या मान्दिनँ भन्ने सन्दर्भमा फैसला भइसके पश्चात तपाईँ जाहेरीकर्ताको हिसाबको चरण एउटा हुन्छ। तपाईँले पुनरावेदन गर्नु भएको छ सरकारी वकिल मार्फतबाट अथवा सरकारी वकिलको सम्बन्धनमा प्राइभेट वकिल राखेर गर्नु भएको छ भनेदेखि दुई तहको फैसलाले अन्त गरेको र कार्यान्वयन योग्य हुनुपर्छ। सरकार आफैले आफ्नो प्रतिवादी बनाएको व्यक्तिलाई जो दोषी भइसक्यो नि जिल्ला अदालतको फैसलाले, उसलाई पुनरावेदन गर्छौ या गर्दैनौ, फैसला स्वीकार गर्छौ या गर्दैनौ भन्ने विषयको चाहिँ जनाउ दिनुपर्छ। जाहेरीकर्ताले, जो जाहेरीकर्ता हुन्छ ऊ स्वयं उपस्थित भएर निवेदन दिनुपर्ने हुन्छ र त्यो निवेदन दिए पश्चात चाहिँ कैदमा छ भने कैदमा भएको व्यक्तिलाई, बाहिर छ भनेदेखि बाहिर भएको व्यक्ति जुन त्यो सजायबाट दोषी साबित भएको छ नि, दोषी देखिएको छ, त्यो व्यक्तिलाई म्याद दिनुपर्ने हुन्छ।
प्राप्त गर्न सकिन्छ।
155 को सुविधा भनेको चाहिँ सर्वोच्च अदालतको यो कार्यविधिगत निर्देशिकाले यो 155 को सुविधा भनेको एक वर्षसम्मको कैदलाई चाहिँ किन्न मिल्छ भन्ने प्रबन्धको आधारमा तय भएको हो।
दर्शकवृन्द नमस्कार। केटीएम भ्वाइसको नियमित कार्यक्रम कानुनी गन्थनमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता गीता थापा। आजको यस अङ्कमा हामी कुरा गर्न गइरहेका छौँ मुलुकी फौजदारी संहिता 2074 को परिच्छेद 15 मा व्यवस्था गरिएको फैसला कार्यान्वयन सम्बन्धी व्यवस्थाका विषयमा छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, आजको यस कार्यक्रममा हामीसँग कुरा गर्नुहुन्छ अतिथि अधिवक्ता कृष्ण चौलागाई। लामो समयदेखि कानुनी क्षेत्रमा लागिरहनुभएका र फौजदारी मुद्दाहरूमा विशेष दखल राख्नुहुने अधिवक्ता कृष्ण चौलागाईसँग आज हामी यही विषयमा केन्द्रित रहेर छलफल गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा अतिथिलाई स्वागत गरौँ। कृष्णजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छ।
हजुर, आजको यो फैसला कार्यान्वयनको विषयमा छलफल गर्नुभन्दा पहिला यो फैसला भनेको चाहिँ के होला एकचोटि हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् न।
फैसला भनेको चाहिँ एक किसिमको अदालतमा कोही वादी या प्रतिवादी, अझ यो हामीले जुन विषयको टपिक अन्तर्गत कुरा गर्दैछौँ, फौजदारी मुद्दाको अभियोजन गर्ने जिम्मेदारी नेपाल सरकारको सरकारी वकिललाई रहन्छ। सरकारवादी भएर चल्ने मुद्दा हो यो, र सरकारवादी भएर चल्ने मुद्दाको रोहमा चाहिँ फैसला भनेको सरकारको अभियोजनकर्ता संस्था सरकारी वकिल मार्फतबाट अभियोजन हुँदाखेरि गरिएका अनुसन्धानको प्रक्रियामा खडा गरिएका मुचुल्काहरू र तिनलाई हेरेर मूल्याङ्कन गरिएको रोह र साक्षी बकपत्र समेतका विषयहरूलाई समेटेर प्रतिवादीले ती विषयहरू चाहिँ प्रतिवाद गर्छ। आफू विरुद्ध लागेको अभियोगका सम्बन्धमा प्रतिवादीले प्रतिवाद गर्दाखेरि चाहिँ उसले आफ्नो अभियोगको विरुद्धमा पक्षमा इन्कार गर्ने या सकार गर्ने विषय भएको हुनाले त्यसको आधारमा निकालिएको प्रोडक्ट चाहिँ फैसला हो। त्यसैले अभियोजन जुन पक्षबाट हुन्छ, अभियोजन पक्षले प्रमाण जुटाएर त्यो मान्छेलाई अभियुक्त बनाउनुपर्छ र अभियुक्त हो या होइन भन्ने कुराको अदालती प्रक्रियाबाट परीक्षण भइसके पश्चात अभियुक्तले सुनवाईको अवसर पाए पश्चात प्राप्त प्रमाणहरूको आधारमा हेरिएको रोहबाट निस्किएको निचोड चाहिँ फैसला हो।
हजुर, यो फैसला भइसकेपछि त लगभग मुद्दा सकियो भन्ने हुन्छ नि त, तर फेरि यो फैसला कार्यान्वयन भन्ने एउटा पाटो रहेछ होइन? यो फैसला कार्यान्वयन भनेको के हो र यो किन आवश्यक छ?
अब जिल्ला अदालतमा दायर मुद्दाहरूको रोहमा जिल्ला न्यायाधीशले फैसला गर्ने भनेको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 131 बमोजिम फैसला गर्नुहुन्छ। त्यो फैसला हुन्जेलसम्मको अवधिमा चाहिँ प्रतिवादी भएको अथवा अभियुक्त भएको व्यक्तिले पूर्णतया सुनवाईको अवसर प्राप्त गरिसकेको हुन्छ। यसरी सुनवाई भइसकेको अवस्थामा चाहिँ भएको फैसला जुन अघि उद्धरण गरियो 131 अनुसारको फैसलामा यदि प्रतिवादीले पुनरावेदन गरेन भनेदेखि उसले पुनरावेदन गरेन, पुनरावेदनको म्याद दिएको हुन्छ। त्यसमा चाहिँ पुनरावेदनको म्याद हरेक फौजदारी मुद्दामा म्याद जारी गर्ने प्रचलन छ। 70 दिनको म्याद प्राप्त गर्छ र 70 दिन प्लस बाटोको म्याद भनेर प्राप्त गरेको म्यादमा पुनरावेदन गरेन भने यो कार्यान्वयनको चरणमा जान्छ। अघि हजुरले भन्नुभयो जस्तै कार्यान्वयनको दफा चाहिँ त्यो परिच्छेद 15 अन्तर्गतको विषय भए पनि यो कानुनी दफा अन्तर्गत चाहिँ 151 अन्तर्गत पर्छ। र यो कार्यान्वयनमा जानुभन्दा अगाडि सरकार आफैले आफ्नो प्रतिवादी बनाएको व्यक्तिलाई जो दोषी भइसक्यो नि जिल्ला अदालतको फैसलाले, उसलाई पुनरावेदन गर्छौ या गर्दैनौ, फैसला स्वीकार गर्छौ या गर्दैनौ भन्ने विषयको चाहिँ जनाउ दिनुपर्छ। त्यो जनाउ प्राप्त गरिसकेपछि उसले कानुनी प्रक्रिया अवलम्बन गरी पुनरावेदन गरे या नगरेको हेरेर यो कार्यान्वयनको लागि चाहिँ लगत खडा गरेर अगाडि बढ्ने हुन्छ। अब यही सन्दर्भमा फैसला कार्यान्वयन भनेको चाहिँ यो मुलुकी फौजदारी कार्यविधि संहिताले अवलम्बन गरेको 131 को फैसला भए पश्चात उसलाई पुनरावेदनको म्याद दिएको हुन्छ। 70 दिनको म्याद प्राप्त भए पश्चात पुनरावेदन गरे नगरेको विवरण मिसिल संलग्न गरेपछि 151 अन्तर्गत लगत खडा गरेको हुन्छ। त्यो लगत भनेको चाहिँ जिल्ला अदालतको फैसलाले निज व्यक्तिमा बिगो कायम गरेको, जरिवाना गराएको, यी आदि इत्यादि विषयहरू समेटेको हुन्छ। र यसमा 151 अन्तर्गत लगत कसिसकेको विषयलाई चाहिँ फैसला कार्यान्वयनको चरणमा निवेदन दिने भन्छ। सरकार आफैले, सरकार आफ्नो चाहिँ कार्यविधि छ, यसमा पुनरावेदन जस्तो फैसला भएको मितिले 6 महिना भन्छ थाहा भएको आधारमा, जस्तो प्रतिवादी चाहिँ अदालतमा हाजिर छ, तारिखमा हाजिर छ भनेदेखि उसले फैसला भएको 6 महिनाभित्र थाहा पाएको मान्नुपर्ने हुन्छ। यदि त्यस्तो अवस्था छैन भने 1 वर्ष, फैसला भएको 1 वर्षभित्र चाहिँ कानुनले नै त्यो बाटो निर्दिष्ट गर्छ र अब यो कार्यान्वयनको चरणमा जान्छ। लगत कस्ने भनेको चाहिँ मुख्य 3वटा विषयहरू हुन्छ, बिगो, जरिवाना र क्षतिपूर्तिको विवरण।
यो फैसला कार्यान्वयन चाहिँ किन आवश्यक छ त?
फैसला कार्यान्वयन भनेको अदालतको मूल प्रोडक्ट भनेकै कार्यान्वयनको चरण हो। फैसला दिनु मात्र कार्यान्वयन होइन। फैसला भनेको चाहिँ फैसलामा दोषी या निर्दोष भन्ने कुरा जनाउ हुन्छ भने कार्यान्वयनबाट दोषी या निर्दोष भएको व्यक्तिले, दोषी भएको व्यक्तिले सजाय त भोग्नु पर्यो नि, क्षतिपूरण गर्नु पर्यो नि। जो मान्छेप्रति चाहिँ आघात पुर्याएको छ उसले क्षतिपूरणको व्यवस्था प्राप्त गर्नु पर्यो नि। ती विषयतर्फ जाने भएको हुनाले अदालती प्रक्रियामा फैसला कार्यान्वयन नै प्रमुख हो। फैसला हुनुभन्दा फैसला कार्यान्वयन त्यो चाहिँ चरण हो। फैसला भनेको फैसला कार्यान्वयन चाहिँ मुख्य डक्ट हो र मुख्य डक्टको आधारमा नै पीडितले अथवा प्रतिवादी भएको व्यक्तिले कानुनी कठार अथवा कानुनको सबक सिक्ने हुन्छ।
हजुर, यही फैसला कार्यान्वयनको सिलसिलामै जुन पीडित हुन्छ उसले न्याय पाउने र जो दोषी हुन्छ उसले सजाय पाउने चाहिँ मूल आधार चाहिँ यहीबाट अथवा भनौँ प्रक्रिया चाहिँ यहाँबाट हुन्छ भन्नुभयो नि त।
हजुर हजुर।
हजुर, अनि यो फैसला कार्यान्वयन जुन छ नि, यो फैसला कार्यान्वयन गर्ने निकाय चाहिँ कुन हो त? कहाँबाट फैसला कार्यान्वयन हुन्छ?
यो चाहिँ यसको चरणमा हाम्रो यो कार्यविधि संहिताले स्पष्ट अङ्कित गरेको छ र त्यसमा चाहिँ जुन 151 को लगत कस्ने भनेको चाहिँ जुन प्रारम्भिक तहको अदालत हुन्छ नि, सुरुमा मुद्दा दायर भएको अदालत, सरकारले मुद्दा दायर गर्न चाहिँ 10-18 अन्तर्गतको कार्यविधि अवलम्बन गर्नुपर्छ। जुन कार्यविधि अवलम्बन गरेर सम्बन्धित जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ भनेदेखि त्यो जिल्लालाई नै त्यो कार्यान्वयन गर्ने अधिकार हुन्छ। यदि सुरु कारबाही र किनारा गर्ने अधिकार उच्च अदालत अथवा कुनै इकाइलाई छ भनेदेखि तत् इकाइले कार्यान्वयन गर्नुपर्छ, नभए जिल्ला अदालत।
मतलब फैसला हुन सर्वोच्चसम्म पुगे तापनि कार्यान्वयनको लागि चाहिँ जिल्ला अदालतमै आउनु पर्यो।
हजुर।
हजुर, यो फैसला कार्यान्वयनको जुन प्रक्रिया हुन्छ नि, यो प्रक्रिया चाहिँ कस्तो हुन्छ, कति झन्झटिलो हुन्छ त?
एकजना मित्र साथीले भन्नु पनि भएको छ र यो हामीले जुरिस्प्रुडेन्समा पढ्दाखेरि एउटा कुरा के डक्ट निकाल्छौँ भने फैसला गर्नुभन्दा फैसला कार्यान्वयनमा आउनु चाहिँ अर्को फैसला गर्नु हो। नेपालको सन्दर्भमा चाहिँ अझ यो मुलुकी फौजदारी कार्यविधि संहिताले कस्तो बाटो अवलम्बन गर्छ भने जुन 151 अन्तर्गतको लगत कसिसके पश्चात पीडित भएको व्यक्ति अथवा जाहेरीकर्ता व्यक्ति चाहिँ ऊ अननोन अवस्थामा रहन्छ। उसलाई दुईटा बार रहन्छ। एक, उसको चाहिँ नाम नै परिवर्तन भएको हुन्छ त्यो अभियोजन पक्षबाट, अनुसन्धान पक्षबाट। र अदालतले चाहिँ चिन्ने आधार भनेको के हो भन्दा सरकारी वकिल मार्फत आफ्नो अभियोजकबाट अभियोजन भएको, यहाँ अभियोजक पक्ष चनाखो भएन भनेदेखि चाहिँ निवेदन दिने अथवा पीडित व्यक्ति जो हुन्छ नि उसलाई चाहिँ यो विषयको जानकारी नहुने नै अवस्था छ।
यो चाहिँ सूचना दिनुपर्छ भनेर हामी पटक पटक भनिरहन्छौँ, तर सरकारी पक्षले आफ्नो कार्यबोझको कारणले हामी भ्याउँदैनौँ भनेर इग्नोर गरिरहेको अवस्था छ।
यो जुन फैसला कार्यान्वयन सम्बन्धीमै कुरा गर्दाखेरि जस्तै फैसला भयो, कैद सजाय तोकियो होइन त, जो दोषी छ उसलाई कैद सजाय तोक्यो भने यो कैद सजायको चाहिँ फैसला कार्यान्वयन कसरी गरिन्छ त?
यो सन्दर्भमा चाहिँ एउटा जटिलता के छ भने जस्तो यसमा मुख्य दुईवटा पाटोहरू छ। अभियोजन पक्षले अभियोजन गरिसके पश्चात उसलाई चाहिँ स्वच्छ सुनवाईको अवसर अन्तर्गत थुनछेकको आदेश हुन्छ। थुनछेकको आदेश हुँदाखेरि मुख्य तीनवटा दफाहरूलाई किटान गर्नुपर्ने हुन्छ। दफा 67, 68 र 69। 67 अन्तर्गतको व्यवस्था छ भनेदेखि चाहिँ जमानत धितोमा छुट्दैन व्यक्ति, सिधै पूर्वपक्षमा जान्छ। त्यो चाहिँ जघन्य किसिमको अपराध हुन्छ। जस्तो ज्यान मारेकोसँग सम्बन्धित विषयमा धरौटी खुल्दैन। अब 68 र 69को व्यवस्था भनेको चाहिँ धरौटी खुल्ने र साधारण तारिखमा रहने हो। अब साधारण तारिखमा रहेको व्यक्ति छ भनेदेखि चाहिँ 131 अन्तर्गत फैसला गर्दाखेरि फैसलाको त्यहाँ जनाउ नै दिएको हुन्छ हैन। अब त्योभन्दा अगाडि 67को व्यवस्थामा नै व्यक्ति अडिएको छ र उसलाई चाहिँ धरौटीको व्यवस्था खुलेको छैन भने पूर्वपक्ष गर्नुपर्ने व्यक्तिले चाहिँ कारागार मार्फतबाट यसको जानकारी प्राप्त गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो के छ भने 131 अन्तर्गत भएको फैसलालाई कारागारमा भएको व्यक्ति जो तारिखमा पनि हुँदैन, सरकारी वकिल मार्फतबाट अभियोजन पक्षलाई त्यो जानकारी दिनुपर्ने हो, त्यसको चाहिँ ल्याक देखिन्छ।
हजुर, मतलब यो अझ प्रश्न पार्दैन, जस्तै कैद कारागारमा चाहिँ फैसला कार्यान्वयनको लागि चाहिँ कारागारमा अदालतले चाहिँ पठाउनु पर्ने भयो पत्र।
हजुर।
त्यसबाट चाहिँ अनि बल्ल यो कैदको सजाय जुन भोग्ने पीडित अथवा पीडित भनौँ अथवा जुन दोषी छ उसको प्रक्रिया अगाडि बढ्ने भयो।
यसमा चाहिँ के हुन्छ भने अभियोजक भनेको यहाँ हाम्रो सरकारी वकिलले अभियोजन गरे पनि पहिले अनुसन्धान गर्ने इकाइ प्रहरी हुन्छ। प्रहरीले अनुसन्धान टुङ्ग्याएर ल्याइसकेको विषयमा थुनछेकतर्फ जान्छ। सुनवाईको अवसर भनेको त्यसलाई भनिन्छ। थुनछेकको अवसरबाट चाहिँ यदि ऊ धरौटीमा नछुट्ने भयो भनेदेखि ऊ कारागार जान्छ पूर्वपक्षमा। अब त्यो पूर्वपक्षमा गएको धरौटीमा छुटेको दुईटै विषयवस्तुलाई समेटेर चाहिँ 130 अन्तर्गतको फैसला हुन्छ, 151 अन्तर्गतको लगत कस्छ र फैसला यदि अन्तिम चरणमा पुगेको दुई तहबाट अथवा त्यो कानुनको मान्य अवधिबाट पुनरावेदन नलाग्ने अवस्था छ भने फैसला कार्यान्वयनमा जान्छ, लगत कसेर कार्यान्वयनमा जान्छ। अब यो ठाउँसम्म आइपुग्दा मैले हजुरलाई भन्नै पर्ने हुन्छ कि 67 अन्तर्गतको व्यवस्थामा थुनामा परेको व्यक्ति छ भने 151को लगत कसुन्जेलसम्म फैसला एक वर्षभित्र गर्नुपर्छ भने हुन्छ। फैसलाको जानकारी उसले प्राप्त गरेन भने उसले पुनरावेदन त गरे हुँदैन नि। त्यसको उपजमा यदि ऊ 3 वर्ष कैद परे हुन्छ भने कारागारमा रहेको व्यक्तिलाई त्यसको जानकारी दिनुपर्ने हो नि। अब यता कार्यान्वयनको चरणमा चाहिँ पीडित भनेका व्यक्तिले 165 अन्तर्गतको निवेदन दर्ता गरिसकेको हुन्छ। त्यसैले उसले चाहिँ पीडित भई भनेर आएको जाहेरीकर्ता व्यक्तिले अन्ततोगत के हुन्छ भनेदेखि अदालतको लामो प्रक्रिया अवलम्बन गर्नुपर्ने भएको हुनाले ऊ चाहिँ निश्चित समयसम्म तारिखमा रहनुपर्ने हुन्छ।
हजुर, यही कैदकै कुरा गर्नु पर्दाखेरि यो 155 को सुविधा भनिन्छ नि, यो चाहिँ कस्तो सुविधा हो, कसरी यो प्राप्त गर्न सकिन्छ?
155को सुविधा भनेको चाहिँ सर्वोच्च अदालतको यो कार्यविधिगत निर्देशिकाले यो 155को सुविधा भनेको एक वर्षसम्मको कैदलाई चाहिँ किन्न मिल्छ भन्ने प्रबन्धको आधारमा तय भएको हो, हैन। हुन त हाम्रो यो मुलुकी फौजदारी कार्यविधि संहितामा प्रिजन प्यारलको पनि व्यवस्था छ, हैन। त्यो कार्यान्वयनको चरणमा कम आएको हुनाले अहिले हामीले अभ्यास गरिरहेको 155 अन्तर्गतको सुविधा भनेको चाहिँ एक वर्षसम्मको कैदलाई यदि विपक्षी प्रतिवादीले दोषारोपित भएको व्यक्तिले जो कसुर स्वीकार गर्यो, फैसला अन्तिम भयो भनेदेखि जिल्ला अदालतमा कार्यान्वयनको चरणमा गइसकेपछि जिल्ला न्यायाधीशको इच्छामा भर पर्ने विषयको आधारमा अड्याइएको छ।
मतलब यो एक वर्षसम्मको जुन कैद सजाय हुन्छ त्यसमा चाहिँ रकम तिरेर चाहिँ कैद भुक्तान गर्न सकिने अवस्था रह्यो चाहिँ 155।
155 को त्यो सुविधामा भनेको छ एक वर्षसम्मको, तर यहाँ अहिले कार्यान्वयनको चरणमा प्रवेश गरिसकेपछि जिल्ला न्यायाधीशहरूले यो चाहिँ यो आफ्नो कानुन सम्पादन गर्नुपर्ने विषय भएन कि उहाँहरूको इच्छामा भर पर्यो।
व्यक्ति विशेषमा लागू हुने गरी इच्छामा भर पर्छ।
हजुर, यो त भयो कैद सम्बन्धी भएन। त्यसै गरी अब यो निजी जुन जरिवाना, क्षतिपूर्ति, बिगोहरूको नि त फैसला भएको हुन्छ नि त, यो फैसलाको चाहिँ कार्यान्वयन कसरी गरिन्छ?
यसमा मुख्य फौजदारी अभियोजन भएको मुद्दाहरूमा
विशेष बैंकिङ कसुरै भनौँ न, यो बिगोहरू उनीहरू त।
यो त बैंकिङ कसुर त अहिलेको नयाँ किसिमको क्राइमको विषय भयो। यस अन्तर्गत भएका अब अरू थुप्रै मुद्दाहरू छन् जुन ठगी, चोरी हैन, अब यस्ता विषयहरू त छन्, जक नै छन्। यस्ता विषयहरूमा जगको कसुरहरू छन् हैन। यस्ता विषयहरूमा प्रवेश गर्दाखेरि हामीले के सोच्नुपर्ने हुन्छ भने न्यूनतम 1 वर्षभन्दा कम कैद हुने सजायमा गर्दाखेरि चाहिँ सजायको कार्यान्वयन गर्दाखेरि 1 वर्ष कैद भनेको विषयमा न्यूनतम पनि उसलाई सजाय 1 वर्ष भयो। अब जरिवाना या बिगोको हकमा चाहिँ कति हुन्छ भन्दाखेरि 10 लाख या त्योभन्दा माथिको व्यवस्था हुन्छ हैन। अब त्यो बिगो भएको विषयमा चाहिँ कार्यान्वयनको चरणमा आउँदाखेरि के हुन्छ भनेदेखि सरकारले अथवा कार्यकारीले हेर्ने अथवा कानुनले हेर्ने भनेको चाहिँ पहिलो चरणमा कैदको व्यवस्थालाई हेर्छ, दोस्रो चरणमा बिगो भराइदिने व्यवस्थालाई हेर्छ। त्यो पनि बिगो पनि यहाँ आइसकेपछि बिगोमा हामीले दुई किसिमको बिगो हेर्नुपर्ने हुन्छ, सरकारी बिगो र निजी बिगो भनेर। अब यहाँ प्रत्येक फौजदारी मुद्दामा चाहिँ निजी बिगोको कन्सिडरेसन त्यो अभियोजन पक्षले नै जिम्मा लिइसकेको हुनाले सरकारी बिगो भएर आउँछ। अघि भन्नुभएको जस्तो चेकको विषयमा चाहिँ बैंकिङ कसुरको विषयमा चाहिँ यसभन्दा अगाडि, अहिले त संशोधित व्यवस्थामा छ, यसभन्दा अगाडि चाहिँ के थियो भनेदेखि चेकमा उल्लेखित रकम, चेकमा जति भरि भराउ गरेको छ नि त्यो रकमलाई चाहिँ निजी बिगो र सरकारी बिगोको हिसाबमा हेर्ने चलन थियो। किनकि त्यति बेला चाहिँ चेकमा उल्लेखित रकममा जति भरेको छ त्यो व्यक्तिले प्राप्त गर्नुपर्ने रकम र सरकारले प्राप्त गर्नुपर्ने पनि 100% जरिवाना थियो। त्यसलाई चाहिँ सरकारी बिगो मानेर चाहिँ सरकारले त्यसको आधारमा त्यो सरकारी बिगो भयो। मानिलिउँ चेकमा उल्लेखित रकम 10 लाख छ भने व्यक्तिले प्राप्त गर्नुपर्ने निजी बिगो पनि 10 लाख भयो र सरकारले पनि त्यसलाई चाहिँ अभियोजन गरिदिए बापतको हो। एक हिसाबले भन्ने हो भनेदेखि यो सरकारी मुद्दा भएर बैंकिङ कसुरको मुद्दा चले पश्चात प्रारम्भिक चरणमा यो चाहिँ 10 लाख जरिवाना कायम गरिदियो। 10 लाख जरिवानाको हकमा चाहिँ के भयो भनेदेखि त्यो सरकारी बिगो भयो। अनि त्यसपछि त्यो 10 लाख बिगो कायम भइसकेकोमा चाहिँ 4% भनेर क्षतिपूर्ति रकम त्यो चाहिँ पीडित राहत कोषमा जाने भनेर उल्लेखित रकम छ। अनि त्यो 10 लाखको 40,000 भयो। अब यहाँ कार्यान्वयनको चरणमा दिँदाखेरि यदि त्यति बेलाको अवस्थामा त यो मेलमिलापको अवस्था थिएन, अहिले चाहिँ 116 को प्रबन्धमा हामीले मेलमिलाप गर्न सक्ने मुद्दा फिर्ता लिने पनि बनेको छ। त्यो प्रबन्धबाट हेर्ने हो भनेदेखि पहिलेको भन्दा अहिले सफ्ट कर्नरमा छ। अहिले चाहिँ पीडितले जस्तो अघि बैंकिङ कसुरको उदाहरण दिनुभयो, 5% जरिवाना तिर्यो भनेदेखि जरिवाना हुन्छ सरकारी तौरबाट, त्यो पनि मिना हुने तौरबाट मिलापत्र गर्ने अवसर प्रशस्तै दिएको उदाहरणहरू छन्।
हजुर, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। यो फैसला कार्यान्वयनको विषयमा चाहिँ हाम्रो दर्शकहरूको लागि तपाईँको केही सल्लाह सुझाव छ कि?
फैसला कार्यान्वयनको सम्बन्धमा तपाईँहरूले अवलम्बन गर्नुपर्ने कार्यविधि भनेको के हो भनेदेखि फैसलालाई मान्छु या मान्दिनँ भन्ने सन्दर्भमा फैसला भइसके पश्चात तपाईँ जाहेरीकर्ताको हिसाबको चरण एउटा हुन्छ। तपाईँले पुनरावेदन गर्नु भएको छ सरकारी वकिल मार्फतबाट अथवा सरकारी वकिलको सम्बन्धनमा प्राइभेट वकिल राखेर गर्नुभएको छ भनेदेखि दुई तहको फैसलाले अन्त गरेको र कार्यान्वयन योग्य हुनुपर्छ। कार्यान्वयन योग्य चरणमा प्रवेश गरिसकेपछि कार्यान्वयन गर्न तपाईँले निवेदन दिनुभयो भने पश्चात प्रतिवादीलाई पुनः सुनवाईको अवसर हुन्छ। पुनः सुनवाईको अवसर भनेको उसलाई अघि भनियो नि चार तहको, जस्तो कैदको व्यवस्था, बिगो भराउने व्यवस्था, जरिवानाको व्यवस्था र क्षतिपूर्ति भर्नुपर्ने व्यवस्था, यी चरण अन्तर्गतको कुरामा चाहिँ उसलाई जानकारी गराएर मात्र अगाडि बढ्ने हुनाले यो चार तहको कार्यान्वयनमा पहिली मुद्दाको फेरात गर्दाको अवस्था जस्तै उसलाई म्यादको चाहिँ अवसर हुन्छ, सूचना दिनुपर्ने अधिकार चाहिँ रहन्छ।
हजुर, हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको कार्यक्रम हामी यही समापन गर्दैछौँ। आशा छ यो फैसला कार्यान्वयनको विषयमा हामीले जुन छलफल गरेका छौँ यसले तपाईँहरूको जिज्ञासाहरूलाई समेट्नलाई सफल भयो होला। यहाँहरूको कुनै पनि कानुनी समस्या रहेमा अथवा कुनै पनि कानुनी प्रश्नहरू रहेमा तपाईँहरूले मलाई तल दिएको नम्बरमा फोन गर्न सक्नुहुनेछ। हस्त, नमस्कार।